नमस्कार। श्री श्री सातकन्या देवी एवं कात्यायनी धाम के वार्षिक महोत्सव अंतर्गत इस बार दिनांक 15 मई से 23 मई पर्यंत 9 दिवसीय चंडी महायज्ञ एवं लक्ष्य आहुति यज्ञ का विराट आयोजन इस मंदिर परिसर में होने जा रहा है, जिसमें हम सभी भक्तजन को मंदिर के तरफ से हार्दिक अभिनंदन एवं स्वागत करते हैं। आप लोग आइए, इस अनुष्ठान में शामिल होइए। और इस बार विशेष रूप से श्री श्री 1008 बाबा कालिदास महाराज का आगमन हो रहा है। वह एक अंतर्राष्ट्रीय स्तर के माँ कामाख्या के साधक है और बहु प्रतिभा, एक अनोखे प्रतिभा के साधक है, बाबा जी हैं। उनका आगमन इस बार हो रहा है। दिनांक 15 तारीख को 12 बजे इस मंदिर परिसर में उनका आगमन हो रहा है। इसी के साथ ही नेपाल से भी माता जी आ रही है और दिल्ली से भी माँ कामाख्या की साधक सरिता आनंद जी एवं नेपाल से महाकाली शकुंतला माता जी का भी आगमन हो रहा है। आप सभी से निवेदन है, आप लोग आइए, माँ दुर्गा का आशीर्वाद ग्रहण कीजिए, साथ ही बाबा जी का और माता जी लोग का भी आशीर्वाद आप लोग ग्रहण कीजिए। 15 तारीख से 23 तारीख तक 9 दिन सुबह 10 बजे से शाम को 7 बजे तक हम लोगों का प्रतिदिन अनुष्ठान जारी रहेगा। आप लोग प्रत्येक दिन आकर इस अनुष्ठान में शामिल होइए। कालिदास बाबा एक बहुप्रतिभा और साथ ही माँ कामाख्या के एक विशेष कृपा उनके ऊपर है और वे एक राष्ट्रीय ही नहीं अंतर्राष्ट्रीय स्तर में भी वो ख्याति प्राप्त है। और 1985 से अपनी साधना काल अंतर्गत वे अन्न जल का त्याग कर चुके हैं। 1985 से वे सिर्फ दिन में 4 नारियल पानी लेते हैं, ग्रहण करते हैं और अपनी साधना करते हैं। भारतवर्ष में, पूरे भारत में उनका 300 आश्रम है और उनमें से उनका प्रमुख आश्रम हरियाणा के रोहतक ज़िले में सापला नामक शहर में उनका एक विराट आश्रम है। उसी आश्रम में एक बहुत बड़ा मल्टी स्पेशलिस्ट हॉस्पिटल भी वे चलाते हैं, जिसमें भारतवर्ष में उनका प्रमुख आश्रम रोहतक में सापला ज़िले में है और उस आश्रम में वे एक बहुत बड़ा हॉस्पिटल भी चलाते हैं, जिसमें निःशुल्क लोगों का इलाज किया जाता है। हर एक बीमारी का वे निःशुल्क इलाज प्रदान करते हैं। साथ ही वे वहाँ पे गौशाला, एक विराट गौशाला भी है और वह विशेष गौ रक्षा पे विशेष जोड़ देते हैं। इस व्यस्त समय में भी उन्होंने हम लोगों को समय दिया, हमारे निमंत्रण को स्वीकार करते हुए 15 तारीख को उनका आगमन इस मंदिर में हो रहा है। जी, उनके अनुयायी और भक्त ऐसे तो पूरे भारतवर्ष में बहुत सारे हैं, लेकिन विशेष रूप से उनका अनुयायी के रूप में हमारे भारत के प्रधानमंत्री श्री नरेंद्र मोदी जी, साथ ही अमित शाह जी, हमारे सिक्किम के मुख्यमंत्री श्री पीएस गोले जी, साथ ही बहुत सारे राजनेता एवं ख्याति प्राप्त लोग उनके सेवक हैं, उनके भक्त हैं। ऐसे विलक्षण प्रतिभाशाली बाबा श्री श्री 1008 परमहंस कालिदास जी महाराज जी का आगमन इस मंदिर में हो रहा है।
19 स्थित श्री श्री सातकन्या देवी मन्दिर परिसरमा खरसाङका सम्पूर्ण प्रेसहरूलाई बोलाएर आज हामी यो प्रेस भेला गरिरहेका छौँ। र आजको प्रेस भेलाको मुख्य उद्देश्य आगामी 38औँ हाम्रो 9 दिवसीय चण्डी महायज्ञ प्रत्येक वर्ष झैँ यस वर्ष पनि सम्पन्न भइरहेको छ र हजुरहरूले यो मन्दिर परिसरमा आएर अवलोकन गर्नुभयो।
वर्षेनी यो मन्दिरमा केही न केही उत्तरोत्तर प्रगति भइ नै रहेको छ माताको कृपाले। र यस वर्ष पनि हामीले 9 दिवसीय कार्यक्रम एकदमै भव्यताको साथमा हामीले यहाँ कार्यक्रम सम्पन्न गर्ने अठोट गरेका छौँ। यसुसले आज हजुरहरूको विभिन्न प्रेस र हाम्रा जति पनि पत्र पत्रिकाहरू हुनुहुन्छ उहाँहरू मार्फत हामी सम्पूर्ण पहाड तराईका जनसाधारणलाई आह्वान गर्छौँ, उक्त यस दिव्य स्थानमा आएर यहाँको जुन माताको पूजा अर्चना कार्यक्रममा सहभागिता भई आफ्नो जीवनलाई कल्याण गर्न हेतु हामी प्रत्येक मानवलाई हामी आह्वान गर्छौँ। र विशेष यो कार्यक्रम यस वर्ष हामीले तपाईहरूले अघि यहाँ मन्दिर परिसरमा आउँदाखेरि देख्नुभयो, हामीले जिटिए प्रशासनबाट हामीलाई यहाँ मन्दिर परिसरसम्म आउने बाटो उहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको निम्ति हामी आभार प्रकट गर्दछौँ। यसरी नै गत वर्ष यही मन्दिर परिसरमा 37औँ पूजाको अवसरमा हाम्रा सम्माननीय सांसद महोदय यहाँ आउनुभएको थियो र उहाँले केही राशि विशेष 50 लाख रुपियाँ उहाँले घोषणा गर्नुभएको, सो राशिको पनि प्रतिश्रुति हामीले पाएको छौँ। र यो जुन अहिले चुनावी कोड अफ कन्डक्टको पश्चात हामीले यो मन्दिरमा यो पाउनेछौँ र यो पनि हामी सर्वसाधारणलाई एउटा हामी आह्वान र अवगत गराउन चाहन्छौँ। र मन्दिरको एउटा भव्यता, यस मन्दिरलाई हामीले धार्मिक सँगसँगै एउटा खरसाङ क्षेत्रको एउटा पर्यटकीय स्थलको रूपमा पनि हामीले एउटा हेरेको छौँ। हजुरहरूले देख्नुभयो केही अघि मात्र नर्थ बेङ्गल डिआइजी उहाँको परिवारहरू पनि यहाँ मन्दिरमा आफ्नो आस्था लिएर आउनुभएको थियो र यसुसले गर्दा यो मन्दिरको दिनदिन एउटा माताको अनुकम्पाले प्रगति भइरहेको छ। यसमा हामी खरसाङवासी लगायत सम्पूर्ण पहाडीको हाम्रो भक्तजनहरू आश्वस्त छौँ। उहाँ आश्वस्त एकदमै माताको एउटा कृपाको निम्ति र म फेरि पनि यही आह्वान गर्दछु र आगामी 15 तारिकदेखिको 23 तारिकसम्म सम्पन्न हुने 9 दिवसीय पूजा अर्चना कार्यक्रममा हजुरहरू सबैलाई हामी सपरिवारसहित आह्वान गर्दछौँ। र म यस अघि कार्यक्रम के कस्तो प्रकारले हुँदैछ हाम्रा श्रीमान रमेश प्रसादज्यूलाई पनि यो कार्यक्रमको डिस्क्रिप्सन उहाँले राखिदिनु हुन म अनुरोध गर्दछु।
यस च्यानल मार्फत तपाईहरूलाई हामी यो सूचना गर्दछौँ कि आगामी 15 मईदेखि 23 मईसम्म यस श्री श्री सातकन्या देवी एवं मा कात्यायनी धाम उजुरी बस्ती वार्ड नम्बर 19 खरसाङमा हाम्रो वार्षिक महोत्सव अन्तर्गत 38वां 9 दिवसीय चण्डी महायज्ञ साथै 9 दिनसम्म लक्ष यज्ञ हवनको एउटा विराट आयोजन हामी गरिरहेका छौँ। यस उत्सवमा 9 दिनसम्म विभिन्न कार्यक्रम अनुष्ठान अन्तर्गत दिनाङ्क 15 तारिक हाम्रो कलश यात्रा साथै मण्डप पूजा अनि प्रथम दिनको हाम्रो मन्दिरको शुभारम्भ पूजा हुँदैछ। र यसपालि मन्दिरमा हाम्रो आचार्य विगत वर्ष जस्तै पङ्कज शर्मा हाम्रा नयाँ बजार निवासी, उहाँकै आचार्यमा हाम्रो यो पूजा सम्पन्न भइरहेको छ। र त्यसरी नै हाम्रो दिनाङ्क 20 तारिक मन्दिरमा मा कात्यायनी माताको एउटा जन्मोत्सवको रूपमा हामीले यसपालि 1 लाख बत्ती साथै माको भव्य श्रृङ्गार, 84 व्यञ्जन भोग अनि महाआरतीको एउटा विराट आयोजन सन्ध्या बेलामा हामीले गरिरहेका छौँ। त्यसरी नै 23 तारिकको दिन अन्तिम दिन हाम्रो अनुष्ठानको पूर्णाहुति, त्यस दिन कुमारी पूजा, हवनको पूर्णाहुति साथै मातालाई एउटा खिचडीको महाप्रसाद भोग लगाएर हामी वितरण गर्नेछौँ। र यस पुनित अवसरमा हामी सम्पूर्ण हाम्रा भक्तजनलाई हामी स्वागत गर्दछौँ। तपाईँहरू आउनुहोस्, सपरिवार, इष्टमित्र, बन्धुबान्धव सहित यस अनुष्ठानमा तपाईँ सामेल भएर यस कल्याणकारी अनुष्ठानलाई तपाईँहरू सफल पारिदिनुहोस्। त्यसरी नै 21, 22 र 23 3 दिन हाम्रो एउटा विशेष अनुष्ठानको आयोजन भइरहेको छ। सन्ध्या बेलामा 21 तारिकको दिन हाम्रो यहाँ चण्डी पूजाको अवसरमा, सप्तमी कालरात्रि पूजाको अवसरमा बेलुका सिन्दुर अर्चन को कार्यक्रम भएको छ। त्यसमा हामी मा दुर्गाको पञ्चामृत अभिषेक साथै 108 मन्त्रद्वारा सिन्दुरले माताको अभिषेक हामी गर्नेछौँ। यो एउटा पुनित अवसर हो हाम्रा सौभाग्यवती माताहरूको निम्ति। तपाईँहरू सबैजना आफ्नो आइदिनुहोस्, आफ्नो आरोग्य सौभाग्यको निम्ति यो एउटा पुनित अवसर हो, यसलाई तपाईँहरूले लाभ उठाउनुहोस्। त्यसरी नै 22 तारिकको दिन महाकालीको एउटा 64 योगिनीको हाम्रो यहाँ 64 पूजाको आयोजन पनि भइरहेको छ। त्यस दिन महाकालीको पञ्चामृत अभिषेक साथै 64 योगिनी पूजा 64वटा कालीको मन्त्रद्वारा सन्ध्या बेलामा हामी गर्नेछौँ। प्रत्येक सन्ध्या 6 बजी हाम्रो यो विशेष आयोजन हुँदैछ र प्रत्येक दिन बेलुका सन्ध्या बेलामा दुर्गा सप्तशतीको कथा वाचन पनि यहाँ आचार्यज्यूले गर्नुहुन्छ र त्यस कथाको पनि तपाईँहरूले लाभ उठाउनुहोस्। प्रत्येक दिन सन्ध्या 6 बजीदेखि भजन कीर्तन साथै दुर्गा सप्तशतीको कथाको आयोजन पनि भइरहेको छ। र तपाईँहरूलाई एउटा विशेष सूचना, यसपालि हाम्रो मन्दिरमा यसरी त हामीले प्रत्येक वर्ष हामीले कुनै न कुनै सन्त महात्माहरूलाई निम्त्याइ नै रहेका छौँ, तर यसपालि हाम्रो एउटा सौभाग्य, हाम्रो खरसाङवासीको पनि सौभाग्य, यसपालि हाम्रो यस मन्दिरमा दिनाङ्क 15 तारिक प्रथम दिन नै हाम्रो मन्दिरको अनुष्ठानको उद्घाटनको निम्ति कालिदास बाबा जो एउटा कामाख्या साधक हुनुहुन्छ उहाँको आगमन भइरहेको छ। श्री श्री परमहंस कालिदास 1008 बाबाको आगमन भइरहेको छ। उहाँको तपाईँहरूले एउटा संक्षिप्त परिचय दिउँ। उहाँ कामाख्या माताको एउटा साधक हुनुहुन्छ ठुलो, र उहाँ एउटा राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरका साधक हुनुहुन्छ, एउटा बाबा हुनुहुन्छ होइन। उहाँको धेरै धेरै शिष्यहरू पनि छ, राष्ट्रिय साथै अन्तर्राष्ट्रिय स्तरमा शिष्यहरू छ, जसमा हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदी, अमित शाह, नितिन गडकरी उहाँहरू सबै उहाँको शिष्य हुनुहुन्छ र उहाँहरू निरन्तर बाबाको आशीर्वाद ग्रहण गर्न गइरहेको हुनुहुन्छ। उहाँको आगमन हाम्रो यस मन्दिरमा दिनाङ्क 15 तारिक 12 बजी उहाँको शुभ आगमन भइरहेको छ। र उहाँको एउटा विशेषता के छ भने उहाँ 85 1985देखि नै केही नखाइकन खालि मात्र दिनमा 4टा नरिवल पानी, नारियलको पानी खानुहुन्छ। त्यही मात्रै खाएर अहिलेसम्म उहाँ साधना गरिरहनु भएको छ, उहाँ बाँचिरहनु भएको छ। अरू उहाँले अन्न जल केही पनि ग्रहण गर्नु हुँदैन। 1985 सालदेखि उहाँले यो क्रम उहाँको जारी छ। अहिलेसम्म उहाँले दिनमा 4टा नरिवल पानी मात्रै खानुहुन्छ, अरू केही पनि खानु हुँदैन। विलक्षण शक्ति, विलक्षण प्रतिभा भएको उहाँ बाबा तपाईँहरूले भेट्नुहुन्छ। तपाईँहरूले उहाँको आशीर्वाद ग्रहण गर्नको निम्ति हामी सम्पूर्ण समितिको तर्फबाट तपाईँहरू सम्पूर्ण भक्तजनलाई 15 तारिकको दिन 12 बजी यस मन्दिर परिसरमा उहाँको आगमन भइरहेको छ। उहाँ त यसरी अब उहाँको समय नितान्तै कम्ती थियो, तर पनि हाम्रो एउटा रिक्वेस्ट, हामीले कमिटीले रिक्वेस्ट गरेर उहाँलाई निम्त्यायौँ र उहाँले हाम्रो निमन्त्रणलाई सहस्त्र स्वीकार गरेर उहाँले आउने हामीलाई समय दिनुभयो र 15 तारिक उहाँ आउनुहुँदैछ। एक दिनको निम्ति हामीलाई समय दिनुभयो। उहाँको आश्रम हरियाणाको सफला भन्ने जग्गामा उहाँको एउटा आश्रम छ र त्यही आश्रममा 500 बेडको एउटा मल्टी के भन्छ त्यसलाई, मल्टी सुपर स्पेसलिस्ट हस्पिटल उहाँको छ, जसमा चाहिँ निःशुल्क हरेक बिमारीको निःशुल्क इलाज पनि उहाँले प्रदान गर्नुहुन्छ आफ्ना भक्तजनहरूलाई। र उहाँको यसरी भारतभरिमा 300वटा आश्रम छ। साथै उहाँ गौ रक्षा र गौ पालनमा पनि उहाँ अग्रसर हुनुहुन्छ। हालैमा उहाँलाई कोरियाबाट सियोन सम्मेलनमा उहाँ मुख्य अतिथिको रूपमा उहाँलाई निमन्त्रणा दिएको थियो र उहाँ जानुभएको थियो। उहाँले विशेष रूपमा भारतमा चाहिँ एउटा युवाहरूमाथि नशामुक्त अभियान उहाँले अग्रसर गर्नुहुन्छ, उहाँले चलाउनुहुन्छ र युवाहरूलाई नसा छोड्नु र नसा ग्रहण नगर्नु भनेर उहाँले प्रेरणा दिनुहुन्छ। र उहाँ जस्तै एउटा विलक्षण प्रतिभा भएको हाम्रो बाबा यहाँ आउनुहुँदैछ। तपाईँहरू सबैलाई निमन्त्रण गर्दैछौँ। त्यसरी नै नेपालको सिन्धुपाल्चोकबाट शकुन्तला महाकाली माता भन्ने उहाँ माताजी पनि एकजना प्रतिभाशाली माता हुनुहुन्छ। उहाँ पनि एउटा कामाख्या माताको महाकालीको साधक नै हुनुहुन्छ। उहाँको पनि आगमन भइरहेको छ। त्यसरी नै दिल्लीबाट सरिता आनन्द माताजीको पनि आगमन हुँदैछ। उहाँलाई पनि हामीले निमन्त्रण गरेका छौँ र उहाँले हाम्रो निमन्त्रण स्वीकार गरेर उहाँ पनि आउनुहुँदैछ र उहाँ चाहिँ बिचमा आउनुहुन्छ होइन, 20 तारिकको दिन उहाँहरू आउनुहुन्छ र तपाईँहरू सबैलाई हामी निमन्त्रण गर्दछौँ, आउनुहोस्। यसपालिको पूजा हाम्रो एउटा राम्रो पूजा हुँदैछ होइन। विलक्षण विलक्षण हामीले प्रतिभा भएको बाबाहरू, माताहरू, साधकहरू हामीले यहाँ ल्याएर हाम्रो क्षेत्रका मान्छेहरूले पनि उहाँको आशीर्वाद ग्रहण गरोस्, उहाँको लाभ उठाओस् भन्ने हामीले कामना गरेका छौँ।